Field intensity due to an electric dipole. Dipole भन्दा बित्तिकै इक्वल एन्ड अपोजिट चार्जेस भनेको थियो है। यो माइनस क्यू र प्लस क्यू ल्याउँ, इक्वल छन् चार्ज। फेरि जस्तो तिमीले इलेक्ट्रिक फिल्डमा चाहिँ यसको फिल्डमा अर्को चार्ज आउँदाखेरि हामीले भ्यानिसिङली स्मल चार्ज लिएको थियौँ, हो कि होइन? सो भ्यानिसिङली स्मल चार्ज लिनुको अर्थ के थियो भने मैले इलेक्ट्रिक फिल्डको डेफिनेसन गर्दाखेरि चाहिँ यहाँनिर प्लस क्यू चार्ज लिएको थिएँ, यो सोर्स चार्ज, टेस्ट चार्ज चाहिँ मैले अर्को चार्जले चाहिँ क्यू not लिएको थिएँ। यो चाहिँ एकदमै सानो थियो, त्यो GMM by are स्क्वायरमा यो मास अफ the earth, यो मास भनेको चाहिँ एउटा स्मल बडी थियो, त्यो भनेको त एकदमै सानो थियो नि त, हो किन? सो हामीले यसको फिल्ड चाहिँ यसले एक्सपिरियन्स गरेको थिएन, किनकि यसको फिल्ड हेर्दै थियौँ नि त हामीले, हो किन? सो त्यो केसमा चाहिँ के थियो भन्दाखेरि यसको फिल्डको मतलबै थिएन, छन् त थियो, तर यसको फिल्ड यसले त्यति एक्सपिरियन्स गर्न पाएन, नेग्लिजिबली स्मल थियो। तर यो केसमा त्यो हुँदैन। यसमा इलेक्ट्रिक डाइपोल भनेको इक्वल एन्ड अपोजिट चार्ज हो, इक्वल चार्ज हुन्, हो कि होइन? सो अब के हुन्छ भने यसको फिल्ड यसले एक्सपिरियन्स गर्छ, हो, यसको फिल्ड चाहिँ यसले एक्सपिरियन्स गर्छ, जसको कारणले गर्दाखेरि के आउँछ भने नेट फिल्ड आउँछ कुनै एउटा पोइन्टमा, जुनसुकै पोइन्टमा पनि हुनसक्यो, यो पोइन्टमा हुनसक्यो, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो जहाँ पनि। यहाँ हेऱ्यो भने पनि के हुन्छ, यहाँ र यहाँ नेट फिल्ड हुने भयो। यसको लागि चाहिँ तिम्रो के हुन्छ, आउटवार्ड हुन्छ, यसको लागि इनवार्ड हुन्छ। सो क्यान्सल इच अदर। केही त यदि इक्वल डिस्टेन्समा छ भने नेट फिल्ड भनेको जेरो हुन सक्यो, किनकि डिरेक्सन फरक फरक छ नि त, दुइटाको लागि डिरेक्सन फरक फरक छ। सो नेट फिल्ड जेरो हुन सक्यो, यो गरे पनि भयो, नेट फिल्ड जेरो हुन्छ। तर अब कुनै पोइन्टमा लियो भने जस्तो अब यहाँनिर हामीले के भनेको छौँ भने at a electric field intensity due to an electric dipole at an point on the axial line भनेको छ। एक्जियल लाइन भनेको चाहिँ एउटै लाइनमा भने हो, यही लाइनमा जुनसुकै पोइन्टमा पनि लिन सक्यो, यो पोइन्टमा लिन सक्यो, यो पोइन्टमा लिन सक्यो, यो पोइन्टमा, यो पोइन्टमा, हो नि। सो हो, यो सेन्टर ओ छ, यो डाइपोल सेन्टर भयो, ए र बी चार्ज लियौँ। अब डाइपोल मोमेन्ट भनेको चाहिँ तिम्रो फ्रम ए टु बी हुन्छ, सो यो डिरेक्सनमा भयो डाइपोल मोमेन्ट भनेको चाहिँ। अब कुन पोइन्टमा भन्दाखेरि अब दुईवटा बिचको डिस्टेन्स भनेको एलएल छ, यो बिचको एलएल भनेको 2L हो, डाइपोल सेन्टरसम्म यो बिचको दुईवटा अघिकै कुरा आयो, यो बिचको भनेको 2L छ, सँगसँगै बनाउँदा हुन्छ डायग्राम। सो एलएल डिस्टेन्समा राख्यौँ, 2L थियो टोटल डिस्टेन्स भनेको चाहिँ। सो पोइन्ट पीमा हेर्दैछौँ, अघि भनेकै कुरा छ, पोइन्ट पीमा कसको फिल्ड स्ट्रङ हुन्छ ल भन त, ए को फिल्ड स्ट्रङ हुन्छ कि बीको? बीको हुन्छ, किनकि पोइन्ट पी भनेको चाहिँ बीबाट नजिक छ। सो बीकोबाट ए को घटाउनु पर्यो नि त, जसको स्ट्रेन्थ छ त्यसैबाट घटाउँछ हामीले। सो यसमा लेख्नुपर्ने ल्याङ्ग्वेज चाहिँ तिम्रो नोटमा छ, मैले यसमा इन्क्लुड गरेको छैन। Consider an electric dipole of length 2L, नोटमा चाहिँ 2A भनेको छ। Again consider a point P at a distance के भयो त भन्दाखेरि यहाँ चाहिँ नोटमा आर भनेको छ। पोइन्ट पी भनेको यहाँदेखि डाइपोल सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हामीले आर लिएको छौँ। अब यो केसमा के छ अहिले हेरौँला, त्यही ल्याङ्ग्वेज लेख्ने हो। Total electric field at a point P, point पीमा चाहिँ टोटल इलेक्ट्रिक फिल्ड भनेको के हो त, is vector sum of electric field due to positive Q and due to negative Q, दुईटाको भेक्टर सम हो। यहाँ चाहिँ भेक्टर सम किन भन्ने भन्दाखेरि पोजिटिभको इलेक्ट्रिक फिल्ड र नेगेटिभको इलेक्ट्रिक फिल्ड भनेको डिरेक्सन फरक छ, फरक फरक डिरेक्सनमा छ नि त। सो त्यहाँ चाहिँ के हुन्छ त, अब पोजिटिभको लागि चाहिँ इलेक्ट्रिक फिल्ड भनेको चाहिँ आउटवार्ड छ, नेगेटिभको लागि के छ त, इनवार्ड छ। यो भनेको नेगेटिभको लागि इनवार्ड भयो, यो भनेको चाहिँ पोजिटिभको लागि भयो। सो इक्वल एन्ड त छैन, इक्वल एन्ड अपोजिट डिरेक्सनमा छैन, पोइन्ट पोइन्टमा इलेक्ट्रिक फिल्ड चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ छ। सो हामीले यहाँ चाहिँ के गर्यौँ भने सेन्टरदेखि पीसम्मको डिस्टेन्स भनेको एक्स लियौँ। सो अब यहाँनिर हेर त, यो भनेको इए भनेको चाहिँ इनवार्ड छ, इए भनेको चाहिँ नेगेटिभको लागि चाहिँ इनवार्ड छ, पोजिटिभको लागि चाहिँ आउटवार्ड छ। सो नेट इलेक्ट्रिक फिल्ड भनेको डाइपोल फिल्ड हो क्या, त्यो चाहिँ नोटमा यसरी गरेको छैन, तिमीहरूले कुरा बुझिहाल्छौ, यो बुझ्यो भने नोटको कुरा बुझिहाल्छौ। इपी भनेको चाहिँ तिम्रो यहाँ भेक्टर छैन, भेक्टर भयो भने चाहिँ के हुन्छ भने इपी भनेको चाहिँ भेक्टर भनेको चाहिँ इए प्लस इबी हुन्छ, भेक्टरमा राख्यो भने चाहिँ, दुइटैलाई भेक्टरमा राख्यो भने चाहिँ।
नेट भनेको त दुइटैको एडिसन हो नि त, भेक्टरले डिरेक्सन डिनोट गरिरहेछ नि त, हो किन? भेक्टरले डिरेक्सन डिनोट गरिरहेछ। सो भेक्टरकै फर्ममा लेख्छौ भने चाहिँ नोटमा चाहिँ त्यो भन्दाखेरि भेक्टर भनेको छ, तर त्यहाँ लेख्दाखेरि चाहिँ भेक्टर बनाएको छैन। नोट छ भने नोटमा चाहिँ भेक्टर बनाइदियो है। त्यो फर्स्टको एउटामा चाहिँ अलिकति फरक छ, त्यो चाहिँ चेन्ज गरिदिँदा हुन्छ। अनि नोटमा चाहिँ यहाँ चाहिँ प्लस क्यू लिएको छ, यहाँ चाहिँ माइनस क्यू लिएको छ, एउटै कुरा हो, केही छैन यसमा चाहिँ, ठुलोबाट सानो घटाउने हो। प्लस क्यू छ भने चाहिँ इबी माइनस इए हुने भयो। यहाँ माइनस क्यू थियो भने पनि इबी माइनस इए नै हुन्थ्यो यहाँ, किन भन्दाखेरि माइनस क्यूको स्ट्रेन्थ बढी हुन्थ्यो, जो नजिक छ त्यसैबाट गर्ने हो। यहाँ भेक्टर फर्ममा छैन, यो चाहिँ म्याग्निच्युडै लिएको छ, हेर त भेक्टर फर्ममा छैन। भेक्टर फर्ममा हुन्छ भने मैले बारम्बार भने यहाँ ई यो प्लस हुन्छ, किनकि यो भित्र डिरेक्सन छ भन्ने बुझिन्छ। So resultant electric field intensity at the point P is के हुने भयो त? हेर मैले यहाँनिर भने नि ठ्याक्कै इपी भनेको चाहिँ डाइपोल फिल्ड भयो, त्यो हुनाले इपी गरेछ। सो इए प्लस इबी भयो, त केही पनि छैन नि होइन र? मैले अघि भनेको थिएँ भेक्टर फर्ममा छ भने। अब the vectors EA and EB are collinear and opposite. Collinear भनेको एउटै लाइनमा पर्छन् भने हो कि, दुइटै भेक्टरहरू एउटै लाइनमा परेछन् हो किन? इए भेक्टर र इबी भेक्टर एउटै लाइनमा त छन् नि। इए भेक्टर चाहिँ यो डिरेक्सनमा छ, इबी भेक्टर चाहिँ यो डिरेक्सनमा छ, लाइन त एउटै छ दुइटैको, र अपोजिट डिरेक्सनमा छन्, अपोजिट डिरेक्सनमा छन्, सिम्पल छ। Therefore EP equals to magnitude निकाले हो, नोटमा यसरी गरेको छैन तर यसरी म्याग्निच्युड निकाले हो। EP equals to EB minus EA, केही छ र छैन नि त यदि म्याग्निच्युड हेर्ने भने चाहिँ, किनकि इबीको स्ट्रेन्थ बढी छ, इबीबाट हामीले लोवर स्ट्रेन्थ भनेको इए छ, लोवर स्ट्रेन्थलाई घटाउँछौँ। सो म्याग्निच्युड निकाल्दा बित्तिकै भेक्टर इए भनेको के हो? इए भनेको हामीलाई यो थाहा छ नि फेरि है, यो थाहा पाउनु पर्यो। इलेक्ट्रिक फिल्डको फर्मुला भनेको Q by 4 pi epsilon naught R square हो। यो फर्मुला लिएरै गर्छौँ हामीले, ठिक छ। यो युनिट भेक्टर नराखे पनि फरक पर्दैन, यहाँ भेक्टर गरेका छौँ भने चाहिँ राख्नु पर्यो, नत्र भने नराख्नु पर्ने, एउटै कुरा हो। यहाँ भेक्टर राख्यो भने यहाँ युनिट भेक्टर राख्नु पर्यो। सो are square भनेको हामीले सेन्टरबाट हेर्दैछौँ, सेन्टरबाट पोइन्ट पीमा हामीले पहिला इए हेर्दैछौँ भने के हुन्छ त भन त? यति डिस्टेन्स ए को स्ट्रेन्थ पीमा भनेको त यति हो कि होइन? सेन्टरबाट होइन, यहाँदेखि हेर्नु पर्यो, यति हो कि होइन त? ए को लागि त यति हो कि होइन डिस्टेन्स भनेको, आर भनेको चाहिँ पोइन्ट पीमा हेर्दैछौँ नि त स्ट्रेन्थ त। सो यो भनेको कति हो त? X plus L, X plus एलको whole square are square हुन्छ। त्यसै गरी इबीको लागि के हुन्छ र त? इबीको लागि चाहिँ क्लियर छ, इबीको लागि चाहिँ लेख्दै जाऊ है। इबीको लागि चाहिँ त्यही हो, यहाँदेखि यहाँसम्मको। अब यहाँदेखि यहाँसम्मको भने यो पुरै भनेको चाहिँ एक्स छ, यति भनेको चाहिँ एल छ, सो एक्स माइनस एल हुने भयो। क्लियर छ नि होइन? सो यो मैले फेरि पनि त्यही रिपिट गरेको छु, इबी इक्वल्स टु यो आएको थियो हामीलाई हो, र हामीलाई के थाहा छ? EP equals to EB minus EA थाहा छ। सो अब हामीले त्यो भ्यालु राख्छौँ। त्यो भ्यालु राख्दाखेरि कसरी राख्यो हेर त, इपी भनेको चाहिँ के हुन्छ त? इबी भनेको 1 by 4 pi epsilon naught, दुइटैमा क्यू कमन आउँछ, दुइटैमा क्यू पनि कमन आउँछ, 1 by 4 pi epsilon naught पनि कमन आउँछ। इबीमा चाहिँ के, इएमा चाहिँ के थियो लेखिरहेको छु भने थाहा हुन्छ, यहाँ प्लस थियो हो कि होइन? सो इबी माइनस इए हो नि त। इबी भनेको के छ त? 1 बाई एक्स माइनस एलको होल स्क्वायर छ, माइनस के हुने भयो त? इएमा के छ? यहाँ प्लस छ, त्यो हुनाले हामीले 1 बाई एक्स प्लस एलको होल स्क्वायर गऱ्यौँ, ठिकै छ नि होइन? सो यसरी गर्दा पनि भयो। अब यसबाट हामीले के भन्यो? Q by 4 pi epsilon naught. So यसबाट चाहिँ एलसिएम के आउने भयो त? एक्स माइनस एलको होल स्क्वायर, एक्स प्लस एलको होल स्क्वायर, र एक्स प्लस एलको whole square minus x minus एलको whole square equals to Q by 4 pi epsilon naught. अब एक्स प्लस एलको होल स्क्वायर भनेको x square plus 2xl plus L square minus minus छ, माइनस एक्स स्क्वायर, यहाँ पनि माइनस छ। सो यो के हुने भयो त? माइनस माइनस प्लस हुने भयो, 2xl plus L square divide by के हुने भयो त? अब यो हामीलाई थाहा हुनु पर्यो, एक्स माइनस एलको होल स्क्वायर इन्टु एक्स प्लस एलको होल स्क्वायर भनेको एक्स स्क्वायर माइनस एल स्क्वायरको होल स्क्वायर हुन्छ। अब यो हेर्न सक्छौ खोलेर हो। सो यो र यो काटियो, यो र यो काटियो, बाँकी रह्यो के त? बाँकी रह्यो 4 XL Q by 4 pi epsilon naught हो। बाँकी के भयो? 2 प्लस 2 गरेर 4 XL by x square minus L स्क्वायरको whole square बाँकी रह्यो। केही छ र यहाँसम्म? केही छैन। यो हामीले इक्जाममा गर्दा स्टेपै देखाउँ, मैले यहाँ चाहिँ डाइरेक्ट गरिरहेको भए पनि यो यसरी स्टेप देखाएरै गर्नु परेको राम्रो। सो अब यसमा के हुन्छ त? अब हामीलाई अर्को के थाहा छ भने डाइपोल मोमेन्ट पी भनेको चाहिँ, डाइपोल मोमेन्ट पी भनेको हामीलाई के थाहा छ त? Q into P equals to Q into 2 L हो। P equals to Q into 2 L हो। सो अब हामीले आएको रिजल्टलाई, यसमा आएको रिजल्टलाई चाहिँ हामीले के गर्छौँ भने यो रिजल्टलाई चाहिँ डाइपोल मोमेन्टको टर्म्समा चाहिँ लान खोज्छौँ, किनकि डाइपोल मोमेन्ट हामीले निकालेका छौँ, हो कि होइन? सो हेर त, केही गरेका छैनौँ। यो 4 छ, यहाँनिर 4 छ, 4 भनेको 2 र 2 इन्टु 2 गरेको 4 भयो। एक्स छ, ठिक छ, यो एक्सै भयो। एल छ, ओके एलै छ, र क्यू छ, क्यू नै छ। तल के छ? 4 पाइ एप्सिलन not छ, 4 पाइ एप्सिलन not छ, एक्स स्क्वायर माइनस एल स्क्वायरको होल स्क्वायर छ। ओके, अब यहाँसम्म क्लियर छ। सो अब यसलाई हामीले अब पीको टर्ममा लान पायौँ। तिमीहरूले यहाँ गएर यस्तो डाइरेक्ट नगर, अलिकति इलाबोरेट चाहिँ गर। सो यसलाई हामीले क्यू इन्टु 2 एल भनेको चाहिँ पी हुने भयो। सो हामीले के गर्न पायौँ सिम्पली हेर त, यसमा केही कन्फ्युजन छ र यसपछिको यो स्टेपमा हेर त, यो भनेको पी राख्यौँ, केही छैन, केही गरेका छौँ। त्यसपछि हेरौँ EP equals to 1 by 4 pi epsilon naught 2px, त्यही हो। यसलाई हामीले भेक्टर टर्म्समा राखेका छौँ, भेक्टर टर्म्स राख्यो भने युनिट भेक्टर आउने भयो। सो अब के हुन्छ भने भेरी स्मल, मैले अघि भनेको थिएँ डाइपोल, इलेक्ट्रिक डाइपोल भनेको यो बिचको डिस्टेन्स भनेको धेरै स्मल हुन्छ यसको तुलनामा, यो फिल्डको तुलनामा, फिल्ड हामीले जहाँ मेजर गर्दैछौँ एकदमै कम छ भने चाहिँ तिम्रो के हुन्छ, if L is very very less than तिम्रो एक्स हो भने चाहिँ तिमीले के गर्न सक्छौ भने एल स्क्वायरको टर्म्सलाई चाहिँ नेग्लेक्ट गर्न सक्छौ। एल स्क्वायरको टर्म्सलाई नेग्लेक्ट गर्यो भने के हुन्छ त, 1 by 4 pi epsilon naught 2 px by एक्सको power 4, 2 px by एक्सको power 4 हुने भयो, हो कि होइन? यहाँनिर माथि एक्स छ, यो चाहिँ तलपट्टि यो होल टर्म्स भनेको चाहिँ एक्सको पावर 4 भयो। यो एक्स र एक्स काटिन्छ, यहाँ क्युब आउँछ। So 2 p by 4 pi epsilon naught x cube भयो। सो त्यसपछि आउने भनेको चाहिँ, त्यसपछि हामीलाई यो क्वेसन सोध्ने भनेको के छ भने so that electric field intensity at a point due to electric dipole is inversely proportional to the cube of distance for short dipole भनेर सोध्छ, अथवा find electric field at a point of axial line due to dipole।